नमस्कार, म सुधीर शर्मा। के कुनै पनि देशमा राष्ट्र प्रमुख या सरकार प्रमुख बनाइदिने काम समेत विदेशी गुप्तचर एजेन्सीले गरिदिन सक्छ? के राष्ट्र प्रमुख भइसकेको व्यक्तिलाई समेत उसले फेरि सत्तामा पुर्याइदिने लालसा दिन सक्छ? अथवा कुनै प्रधानमन्त्री वा राष्ट्रपति नै विदेशी जासूसी संस्थाको इसारामा चल्ने अवस्था हुन्छ कि हुँदैन होला? इरानमा दुई दुईचोटि राष्ट्रपति भइसकेका महमुद अहमदिनिजादलाई पुनः सत्तामा पुर्याउन इजरायली जासूसी निकाय मोसादले एउटा गोप्य अपरेसन चलाएको खुलासासँगै यस्तो विषयले अहिले चर्चा पाएको छ। जबकि अहमदिनिजाद आफै नै कुनै बेला इजरायलका कट्टर दुश्मन मानिन्थे, तर उनकै इजरायली गुप्तचरहरूसँग भित्री हिमचिम छ भन्ने दाबी अहिले धेरैको निम्ति आश्चर्यको विषय बनेको छ। यो सत्य हो कि होइन भन्ने बहस पनि अहिले समानान्तर रूपमा चलिरहेको छ। अहमदिनिजाद प्रकरण इरानको सत्ता परिवर्तन गर्ने योजनासँग गाँसिएको बताउने गरिन्छ। जब अमेरिका र इजरायलले गत फेब्रुअरीमा इरानमाथि हवाई हमला गरे, त्यहाँका सर्वोच्च नेता अली खमेनी पहिलो दिन नै मारिएका थिए। उनकै ठाउँमा अहमदिनिजादलाई नयाँ सत्ताको प्रमुख बनाएर स्थापित गर्ने भन्ने इजरायलीहरूको योजना थियो भन्ने गरिन्छ। तर केही कारणवश त्यो योजना बिचैमा विफल भयो। त्यो के हो अहिले हामी भिडियोमा कुरा गर्छौँ। यो योजनाको लागि इरानी नेता अहमदिनिजाद र इजरायली गुप्तचर प्रमुख बीच हङ्गेरीमा गोप्य भेटघाट भएको र अरू ठाउँमा पनि भेटघाटहरू भएको, ग्वाटेमालामा पनि त्यस्तै अर्को एक भेट भएको र त्यो सबै भेटको निम्ति क्लाइमेट चेन्जको कन्फरेन्सलाई आधार बनाइएको अथवा कभर बनाइएको देखिन्छ। यो सबै विवरण न्युयोर्क टाइम्स र हारेट्स भन्ने इजरायली पत्रिकामा गत सोमबार जुलाई 13 तारिक एकै दिन छापिएको रिपोर्टमा आएको थियो। उनीहरूले यसको पुष्टि गर्न केही तथ्य र घटनाक्रमहरू प्रस्तुत गरेका छन् अनि इजरायली, इरानी र अमेरिकी स्रोतहरूलाई, अधिकारीहरूलाई उद्धृत गरेका छन्। यद्यपि यो विवरणसँगै थुप्रै प्रश्नहरू पनि जन्मिएका छन्, किनभने अहमदिनिजाद स्वयं त यो प्रकरणबारे बोलेका छैनन्, तर उनको अफिसले न्युयोर्क टाइम्सको जुन न्युज हो त्यसको खण्डन गरेको छ। त्यसैले यो रिपोर्टको वास्तविकता के हो, के कति सत्य हो कि अर्ध सत्य हो अथवा यो कुनै मिसइन्फर्मेसनको एउटा ठुलो हिस्सा हो, यस्ता धेरै कुराहरू अहिले चर्चामा छन्। न्युयोर्क टाइम्समा लेखिएको विवरण पढ्दाखेरि चाहिँ हामीलाई यस्तो पनि हुन्छ र भन्ने पनि लाग्छ, तर जासुसी दुनियाँमा यस्ता अपत्यारिला प्लटहरू बेला बखत भइरहन्छन्, त्यसैले होइन होला पनि भनिहाल्न सकिँदैन। अहमदिनिजादको इजरायली जासुसहरूसँग भएको भनिएको त्यो भेट वास्तवमा के थियो, कहाँ कसरी त्यो सम्भव भएको थियो, तर उनीहरूको मिसन के कारणले गर्दाखेरि सफल हुन सकेन? के यसरी राष्ट्रपति तहकै मान्छे समेत विदेशी गुप्तचरबाट परिचालित हुन सक्दा रहेछन्? यो भिडियोमा मैले यिनै कुराहरू उठाएको छु। हामीले पोस्ट गर्ने भिडियोहरू तपाईँले नियमित हेरिराख्नु भएकोमा खुसी लाग्छ, तर भिडियो हेरे पनि यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ यसैको मुनतिर रहेको जुन बटन छ त्यसलाई क्लिक गरिदिनु होला। यदि गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। अब कुरा गरौँ इरानमा सुरु भएको यो कथाको। न्युयोर्क टाइम्सका अनुसार यसको सुरुवात सन् 2023मा भएको थियो ग्वाटेमालामा। त्यसको उत्कर्ष चाहिँ सन् 2024को आरम्भतिर हङ्गेरीमा भयो, हङ्गेरीको बुडापेस्टमा। त्यहाँ हङ्गेरी सरकारका एकजना उच्च अधिकारीले एउटा लुडोभिका भन्ने जुन युनिभर्सिटी छ त्यहाँका रेक्टर गर्जली डेली अथवा डेलाई उनलाई सम्पर्क गरेर जलवायु परिवर्तन सम्बन्धी, क्लाइमेट चेन्ज सम्बन्धी एउटा कन्फरेन्स गर्नको निम्ति अनुरोध गर्छन्। यो आग्रह त्यति अस्वाभाविक थिएन, तर जब त्यो कार्यक्रममा इरानका पूर्वराष्ट्रपति महमुद अहमदिनिजादलाई अतिथिको रूपमा बोलाउन पनि भनियो, त्यो कुरा चाहिँ गर्जलीलाई अलि अनौठो लागेछ। पछि जब त्यो क्लाइमेट चेन्ज कन्फरेन्स नै अहमदिनिजादलाई हङ्गेरीमा बोलाउने बहाना थियो र त्यहाँ खासमा इजरायलका गुप्तचर अधिकारीहरूसँग उनको भेटघाट गराउने योजना थियो भन्ने कुरा थाहा भयो, त्यसपछि त त्यो उनलाई पनि चकित हुने कुरा भयो नै। यद्यपि त्यो सबै चिजलाई गोप्य राखियो। यसबारे प्रोफेसर गर्जलीले एउटा अन्तर्वार्तामा भनेका छन्, त्यो निर्णय हाम्रो विश्वविद्यालयको साख नै दाउमा पार्ने किसिमको थियो, तर हामीले त्यसो किन गर्यौँ भने त्यसले दुईटा दुश्मनहरूलाई एकै ठाउँमा बसेर कुराकानी गर्ने एउटा अवसर दिलाएको थियो। यस्तै यस्तै आशयमा उनले आफ्ना अनुभवहरू त्यहाँ सेयर गरेका छन्। त्यसबेला हङ्गेरीमा दक्षिणपन्थी प्रधानमन्त्री भिक्टर अर्बानको शासन चल्दै थियो, जसले इजरायलसँग घनिष्ठ सम्बन्ध गाँसेका थिए। त्यसैले जलवायु सम्मेलनको न्युमा बुडापेस्ट पुगेका इरानी नेता अहमदिनिजादलाई त्यहीँ कुनै अज्ञात ठाउँमा इजरायलको गुप्तचर संस्था मोसादका जो प्रमुख थिए त्यति बेला डेभिड बार्निया, जसले 5 वर्ष कार्यकाल बिताएर भर्खरै अवकाश पाए, उनले भेटेका थिए। त्यो भेटघाट निकै गोप्य ढङ्गले चलाइएको थियो, गरिएको थियो भनेर जानकारहरू बताउँछन्।
इरानमा रिजिम चेन्ज गरेर, सत्ता परिवर्तन गरेर अहमदिनिजादलाई नयाँ सत्ताको नेतृत्वमा पुर्याउने भन्ने त्यो योजनाको चुरो कुरा थियो। वास्तवमा त्यसको कार्यान्वयन त्यहीँबाट सुरु भएको थियो भनिन्छ। त्यसको पृष्ठभूमिमा चाहिँ सन् 2023मा ल्याटिन अमेरिकी मुलुक ग्वाटेमालामा जुन अहमदिनिजादले एउटा भ्रमण गरेका हुन्छन् त्यहाँबाट सुरु भएको जस्तो देखिन्छ। त्यहाँ पनि वातावरण या यस्तै केही सम्मेलन गरिएको थियो जसमा भाग लिने भनेर अहमदिनिजाद इरानबाट गएका थिए। तर उनलाई तेहरान छोड्दाखेरि खास गरी विमानस्थलमा त्यहाँ सुरक्षाकर्मीले रोक्न पनि खोजेका थिए। एउटा सिन क्रिएट भएपछि उनी निकै कसरत गरेर मात्र त्यहाँ विमानमा चढ्न सफल भएका थिए। त्यसैले यी दुवै भ्रमणहरू निकै नै रहस्यमय प्रकृतिका पनि थिए। न्युयोर्क टाइम्सले त के भनेको छ भने ग्वाटेमाला र हङ्गेरी दुवै भ्रमणको बस्ने, खाने, जाने सबै खालका खर्च वर्च मोसादले, इजरायली गुप्तचर संस्थाले नै बेहोरी दिएको थियो अहमदिनिजादको लागि। मोसाद भनेको इजरायलको बाह्य गुप्तचर संस्था हो। यो निकै नोटोरियस पनि मानिन्छ। खास गरी दुश्मन पक्षको भित्री तहसम्म घुसपैठ गर्न सक्ने र अकल्पनीय मिसनहरूलाई समेत सफल बनाउन सक्ने हिसाबले मोसादलाई लिने गरिन्छ। इरानभित्र पनि उसले थुप्रै एसेटहरू तयार पारेर राखेको छ, तर इजरायलको विरोधी नेतालाई नै आफ्नो फोल्डमा ल्याउन सक्नु चाहिँ सायद मोसादको निम्ति पनि निकै ठुलो सफलता होला, यदि यो समाचारहरू, यो विवरणहरू सत्य हो भने। अहमदिनिजादको इजरायल कनेक्सन सम्बन्धी समाचार सबभन्दा सुरुमा अमेरिकाको न्युयोर्क टाइम्स र इजरायलको मैले अघि भने हारेट्स भन्ने पत्रिकामा एकसाथ आएको थियो। सामान्यतया यी पत्रिकाहरूको इरानप्रतिको हेराइमा यदाकदा पूर्वाग्रह झल्किएको देखिन्छ, तर उनीहरूले जानी जानी तथ्यमा खेलवाड गर्ने गरेको चाहिँ त्यति पाइँदैन। त्यसैले न्युयोर्क टाइम्सको जुन समाचार आएको छ चारजनाको बाइलाइनमा छापिएको छ र यी चारैजना पत्रकारहरू निकै प्रतिष्ठित र विश्वसनीय पनि छन्। तीमध्ये एकजनाले त 3 पटकसम्म पुलित्जर प्राइज पाएका छन्। यसभन्दा पहिले पनि उनीहरूले थुप्रै अनुसन्धानात्मक समाचारहरू खोजेका छन्, लेखेका छन्, किताब समेत प्रकाशित भएको छ। सुरक्षा र राजनीतिक वृत्तमा उनीहरूको पहुँच निकै राम्रो छ, निकै गहिरो छ भन्ने गरिन्छ। जहाँसम्म यस्तै रिपोर्ट छाप्ने जुन इजरायलको दैनिक हो हारेट्स, त्यो पनि त्यहाँको निकै पुरानो, 100 वर्ष पुरानो पत्रिका हो। हिब्रू र अङ्ग्रेजी दुवै भाषामा छापिने गरिन्छ र यसलाई विश्वसनीय सञ्चार माध्यमकै रूपमा लिने गरिन्छ। यसका प्रमुख राजनीतिक संवाददाताको बाइलाइनमा यो समाचार प्रकाशित छ। त्यसैले अहमदिनिजाद सम्बन्धी दुईटै पत्रिकाको रिपोर्टिङलाई हामीले गम्भीरतापूर्वक नै लिनुपर्ने हुन्छ। यो पृष्ठभूमिमा अब मूल प्रश्नतिर जाउँ। त्यो भनेको अहमदिनिजाद जस्ता हिजोका कट्टरपन्थी नेताले इजरायलसँग किन हिमचिम बढाए होला त? यसको एउटा लामै राजनीतिक पृष्ठभूमि छ। अहमदिनिजाद पेसाले सिभिल इन्जिनियर हुन्। उनी सन् 2003मा तेहरान सहरको मेयर निर्वाचित भएपछि राष्ट्रिय राडारमा आएका थिए, तर उनले मेयरको कार्यकाल पुरा गरेनन्। 2 वर्षमै राष्ट्रपतिको निर्वाचन लड्नलाई गए अनि जिते पनि। 49 वर्षको उमेरमै इस्लामिक रिपब्लिक अफ इरानको छैटौँ राष्ट्रपति उनी चुनिए र सन् 2005देखि 2013सम्म लगातार 8 वर्ष अर्थात् 2 कार्यकाल उनी यो पदमा रहे। आफ्नो राष्ट्रपति कालभरि अहमदिनिजाद एउटा अनुदारवादी नेताको रूपमा बढी चिनिन्थे। उनले राष्ट्रपति बनेपछि आफ्ना विरोधीहरूमाथि निकै निर्मम दमन पनि गरे। इरानको आणविक कार्यक्रम अघि बढाउने श्रेय पनि उनीलाई जान्छ। अमेरिका, बेलायत र अरब मुलुकहरूप्रति उनको चर्को आलोचना पटक पटक सुनिन्थ्यो। इजरायललाई त उनले मुख्य दुश्मन जसरी नै प्रस्तुत गर्ने गर्थे। इजरायल भन्ने देशलाई ध्वस्तै पार्ने घोषणा समेत एकपटक गरेको भनेर सञ्चार माध्यमहरूले लेखेका थिए। तर राजनीति आफैमा विचित्रको खेल हुँदो रहेछ। समयक्रममा उनी स्वयंको नाम इजरायलसँग जोडिन पुगेको छ। अहमदिनिजादलाई राष्ट्रपति बन्दा सुरुमा सर्वोच्च नेता खुमेनीको आशीर्वाद थियो, तर समयक्रममा उनीहरूबीच असमझदारी सिर्जना भयो। त्यो कारणहरू विभिन्न थिए। त्यसपछि जब दरार आउँदै गयो, अहमदिनिजादको सत्ताको सिँढी चढिरहने जुन लालसा थियो त्यो पुरा भएन। सन् 2017, 2021 र 2024मा तीन तीनचोटि उनलाई राष्ट्रपति निर्वाचन लड्नबाट वञ्चित गरियो। इरानमा राष्ट्रपति निर्वाचन लड्नको निम्ति र अरू थुप्रै निर्वाचनहरू लड्नको निम्ति त्यहाँको एउटा शक्तिशाली निकाय छ गार्डियन काउन्सिल, त्यसले एप्रुभल दिनुपर्ने हुन्छ, त्यसले अनुमोदन गरिदिनुपर्ने हुन्छ। हरेक पटक अहमदिनिजादको केसमा उनको नाम उम्मेदवारीको बेलामा रद्द गरिएको छ, अर्थात् अनुमति दिइएको छैन। त्यसैले उनी त्यसपछि 2023मा पनि उनी राष्ट्रपतिको चुनाव लड्न सफल नभएपछि उनको उमेर पनि निकै ढल्दै गएको थियो। त्यसपछि उनले आफ्ना निकटवर्तीहरूलाई कुनै किसिमको विदेशी धाक अथवा विदेशी शक्तिहरूको समर्थन नलिकन अब सत्तामा पुग्न सकिँदैन भन्ने निष्कर्षहरू सुनाउन थालेको कुरा न्युयोर्क टाइम्सले दाबी गरेर लेखेको छ। त्यससँगै उनको गेटअप पनि चेन्ज हुन थाल्यो। उनको बोली, हाउभाउ र राजनीतिक धार पनि फेरिँदै फेरिँदै गयो। आफूलाई अनुदारवादी नेताको रूपमा जसरी उनले राष्ट्रपति कालमा चिनाउँथे, उदारवादी नेताको रूपमा उनले आफूलाई प्रस्तुत गर्न थाले। इजरायलको बारेमा पनि अलि सफ्ट भए, पहिले जस्तो चर्का चर्का कुराहरू गरेनन्। बरु आफ्नै देशका सुरक्षाकर्मीहरूले जनतामाथि ज्यादती गरेको गुनासो गरे, भ्रष्टाचारका कुराहरू बेला बखत उजागर पनि गरे। त्यससँगै उनको पहिरन पनि बदलिन थाल्यो, गेटअप नै फरक देखिन थाल्यो। उनी पहिले खाकीको लुगा, खाकीको ज्याकेटहरू लगाउँथे, पछि उनी टेलर्ड सुटमा देखिन थाले। पहिले जताभावी देखिने जुन दारी थियो त्यसलाई पनि सपक्क पारेर बनाए। राम्रो देखिनको लागि बोटोक्स ट्रिटमेन्ट पनि गरे अनि अङ्ग्रेजी पनि सिक्न थाले। हङ्गेरीको जुन कार्यक्रम थियो त्यहाँ जाँदाखेरि उनले अङ्ग्रेजीमै स्पिच दिएका थिए। उनको यो जुन पर्सनल ब्रान्डिङ हुँदै थियो त्यो उनको आफ्नै सोचाइको उपज थियो अथवा मोसाद अथवा अरू कसैको सल्लाह अनुरूप उनले यस्तो गरेका थिए, त्यो त्यति प्रष्ट भन्ने भएको छैन। तर यो सबैले गर्दाखेरि उनको अहमदिनिजादको जुन स्वरूप थियो त्यो नयाँ रूपमा देखाइरहेको थियो। वास्तवमा उनको स्वरूप मात्र बदलिरहेको थिएन, उनको सोचाइमा पनि निकै ठुलो बदलाव आइरहेको रहेछ। इजरायलप्रतिको नरम भाव सायद यसैको उपज थियो होला। न्युयोर्क टाइम्स र हारेट्स पत्रिकामा जुन छापिएको विवरण छ त्यसअनुसार अहमदिनिजादको मोसादका जो प्रमुख थिए, हङ्गेरीमा जुन वार्ता भयो उनीहरूबीच, त्यसपछि निर्णायक मिसन सुरु भएको थियो। त्यसअघि उनीहरूको पटक पटक विभिन्न च्यानलबाट संवादहरू भएको बताइन्छ, तर त्यो उच्च स्तरमा भएको संवाद चाहिँ हङ्गेरीमै थियो। हङ्गेरीमा जुन भेट भयो त्यसपछि त्यसबारेमा त्यो जानकारी अमेरिकाको जुन गुप्तचर संस्था छ CIA, उसलाई पनि यसले जानकारी दियो। उनीहरू मिलेरै धेरै मिसनहरूमा सँगै काम गरिरहेका थिए। त्यसपछि सायद रिजिम चेन्जको, इरानमा सत्ता परिवर्तन गर्ने भन्ने जुन उद्देश्य थियो त्यसको सुरुवात भयो। नयाँ सत्ताको नेतृत्वमा अहमदिनिजादलाई पुर्याउने कुरामा सायद अमेरिकी र इजरायलीहरू एक ठाउँमा उभिए। वास्तवमा उनीहरूलाई यस्तै कुनै त्यही सिस्टमभित्रको तर नरमपन्थी नेता चाहिएको थियो। अहमदिनिजाद त्यसको निम्ति उपयुक्त पात्र ठहरिए। त्यसै अनुरूप अमेरिका र इजरायल दुवैले फेब्रुअरी 28 तारिक गत फेब्रुअरीमा इरानमाथि एकसाथ हमला गरे। त्यसबेला अन्यत्र धेरैतिर आक्रमण भयो, अहमदिनिजाद बस्ने घरमा पनि भयो, तर उनी जहाँनिर बसेका थिए त्यो घरमा, मूल घरमा भएन, छेउको जुन अङ्गरक्षकहरू बस्ने कम्पाउन्डको घर थियो त्यहाँ भयो। उनको आर्मर्ड भेहिकललाई ध्वस्त बनाइयो। धेरै सुरक्षाकर्मीहरू, इरानी सेनाका जवानहरू धेरै त्यहाँ मारिए। त्यो हमला भए लगत्तै जुन त्यहाँ एउटा केओसको सिचुएसन थियो, भागाभाग भइरहेको थियो, त्यसै बिचमा त्यहाँ एउटा कालो रङको कार त्यहाँ प्रवेश गर्छ। गेटमा पनि त्यति बेला हमला गरिसकेको हुन्छ। त्यो पछि अहमदिनिजादलाई त्यसैमा हालेर, त्यो कालो कारमा हालेर कुनै अज्ञात स्थलमा पुर्याइन्छ। त्यो मोसादको सेफ हाउस थियो भन्ने गरिन्छ। त्यहाँ उनलाई नाटकीय ढङ्गबाट कसरी पुर्याइयो भन्ने कुराको धेरै विवरण खुलेको छैन। तर पछि अहमदिनिजाद मोसादको त्यो सेफ हाउसबाट हिँडेको अथवा त्यो ठाउँ छोडेको बताइन्छ। किन उनले त्यो ठाउँ छाडे, किन गएका थिए, उनी मोसादसँगको सम्पर्कमा समन्वयमै गएका थिए अथवा जबरजस्ती उनलाई त्यहाँबाट उठाइएको थियो, अर्थात् त्यो सेफ हाउसबाट पछि इरानी सेनाले नै उनलाई उद्धार गरेको थियो, त्यो कुराहरू धेरै कुराहरू प्रष्ट छैन। मैले अघि नै भने यो समाचार जो न्युयोर्क टाइम्स लगायतका सञ्चार माध्यममा आएका छन् धेरै कुराहरूको जवाफ दिएका छैनन्, थप प्रश्नहरू उब्जाएका छन्। त्यसैले अहिले नै हामी धेरै कुराहरूलाई यकिनको साथ भनिहाल्न सक्दैनौँ। त्यसपछि अहमदिनिजादको अवस्था के रह्यो त्यो पनि धेरै प्रश्न छैन। एकैचोटि उनी गत 6 जुलाईमा जब अली खमेनीको राजकीय अन्त्येष्टि गरिँदै थियो त्यो समारोहमा उनी सार्वजनिक रूपमा एकैछिन देखा परेका थिए। अहिले उनी इरानी सुरक्षा गार्डको कडा निगरानीमा रहेको बताउने गरिन्छ। इजरायलसँग मोसाद बाहेक जुन अर्को डिफेन्स इन्टेलिजेन्स एजेन्सी छ त्यसका एकजना पूर्व प्रमुख हुन् तामिर हेमान। उनले PBS सञ्चार माध्यमलाई दिएको एउटा अन्तर्वार्तामा भनेका छन्, इरानमा सत्ता परिवर्तन गर्नको निम्ति स्पेसल अपरेसनहरूको एउटा लामै श्रृङ्खला चलाइएको थियो जसको एक हिस्सा अहमदिनिजाद पनि थिए। वास्तवमा त्यो स्पेसल अपरेसनको अरू दुईटा हिस्साहरू थिए जस्तो देखिन्छ। त्यसको एउटा पाटोमा कुर्द लडाकुहरू रहेको देखिन्छ। उत्तरी इराकका कुर्दहरूलाई हतियार र तालिम दिएर पश्चिमी इरानबाट इरानभित्र छिराउने र त्यहाँ विद्रोह मचाएर उनीहरूको एउटा छुट्टै राज्य पनि बनाउन सघाउने भन्ने एउटा योजना त्यहाँ बुनिएको थियो। त्यसमा अमेरिकी CIA प्रत्यक्ष संलग्न थियो। तर कुर्दिसहरूको आक्रामकता बढ्यो भने आफ्नो रणनीतिक स्वार्थमा धक्का पुग्छ भन्ने टर्कीलाई लागेको थियो। त्यसैले टर्कीका राष्ट्रपति इर्दोगानले अमेरिकी राष्ट्रपति ट्रम्पलाई त्यसो नगरिदिन मनाए, एक ढङ्गले अनुरोध गरेर मनाएपछि कुर्दिसहरूलाई जुन अघि बढाउने र एक हिसाबले इरानको सत्ता परिवर्तनको एउटा हिस्सा उनीहरूलाई पनि बनाउने जुन एउटा प्लान थियो त्यो बिचैमा विफल भयो भन्ने गरिन्छ। त्यससँगै अमेरिकी इजरायली आक्रमणभन्दा अघि इरानभित्र सत्ता विरोधी प्रदर्शन निकै लामो समयदेखि चलिरहेको थियो। त्यो आक्रमणपछि त्यो प्रदर्शन अझै चर्केर जान्छ भन्ने जुन अनुमान थियो त्यो त्यहाँ हुन सकेन। भेनेजुएलामा जसरी सजिलै सत्ता परिवर्तन भयो त्यस्तो किसिमको अवस्था त्यहाँ रहेन। उल्टो जनता इरानी सत्ताको समर्थकको रूपमा अर्थात् अमेरिकाले गरेको जुन हमला हो त्यसको विरोधीका रूपमा बढी देखा पर्न थाले। यो जुन तेस्रो पाटो हो यसले पनि सायद यो रिजिम चेन्जको जुन प्लान हो त्यसलाई धक्का दिएको हुनसक्छ। त्यसैले यो अवस्थामा, अन्यलको अवस्थामा इरानी नेता अहमदिनिजादको मामलामा खास के भएको यस सम्बन्धी पुरा तस्बिर हाम्रो सामु आइसकेको छैन। अहमदिनिजादको कार्यालयले न्युयोर्क टाइम्समा जुन प्रकाशित भएको समाचार थियो त्यसको त खण्डन गरेको छ, तर त्यो खण्डन पनि त्यति धेरै पत्यार लाग्दो देखिँदैन। समाचारमा आएका विवरणहरूले पनि मैले अघि नै भने उत्तरभन्दा बढी प्रश्नहरू जन्माएका छन्। ती प्रश्नको जवाब सायद न्युयोर्क टाइम्सले अब बिस्तारै दिँदै पनि जाला। फेरि जासूसी अभियानका बारेमा जे जति कुराहरू बाहिर आउँछन् ती सबै साँचो नै हुन्छन् भन्ने पनि हुँदैन, तर झुटो हुन्छन् भनिहाल्न पनि सकिँदैन। यसको वास्तविकता वास्तवमा समयक्रममा नै थाहा हुँदै जाने हो। विश्वका अन्य मुलुकमा पनि प्रधानमन्त्री र राष्ट्रपति तहकै नेताहरू विदेशी गुप्तचर एजेन्सीको पपेट बनेका थुप्रै उदाहरणहरू छन्। त्यसैले इरानमा पनि त्यस्तो भएन होला र भनेर ठोक्वा गरिहाल्न चाहिँ हामीलाई पनि गाह्रै पर्छ। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? केही राय र धारणा छ भने लेख्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो पनि मन पर्यो भने सेयर गर्नुहोला। धन्यवाद।